सबैलाई सेवा नमस्कार, welcome back to my channel। फेरि जुन हाम्रो यो पावर प्लान्ट टेक्नोलोजीकै यो जुन के हुन्छ भन्दाखेरि हाइड्रो पावर के हुन्छ भन्दाखेरि हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टको चाहिँ यो न्युमेरिकल चाहिँ लिएर आइसकेको छु। यहाँनिर चाहिँ आज हामीले विशेष गरी के हुन्छ भन्दाखेरि हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टमा चाहिँ जुन हामीले यो जुन कति पावरहरू चाहिँ के हुन्छ भने डेभलप गर्नु सकिन्छ, अनि त्यहाँदेखि त्यसको स्पिडहरू चाहिँ स्पेसिफिक स्पिडहरू चाहिँ कति हुन्छ, त्यो कुराहरू चाहिँ मैले चाहिँ निकाल्छु है त यहाँनिर। अनि यसमा भनेको चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट न्युमेरिकल हो। इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एउटा न एउटा इक्जाम जुन इक्जाममा चाहिँ यो क्वेसन चाहिँ आउँछ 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 है त। यसमा भने जस्तै के हुन्छ त भन्दाखेरि जस्तै यहाँ यो यस्तो खाले हामीलाई चाहिँ आएको थियो है। यो चाहिँ मैले यो सब्जेक्टको चाहिँ इक्जाम दिइसकेको छु, त्यही भएर यो खाले न्युमेरिकल आएको थियो हामीलाई चाहिँ। यो चाहिँ अलिक छोटो टाइपको सजिलो टाइपको आएको थियो, तर योभन्दा पनि एकदमै के हुन्छ भन्दाखेरि एडभान्सवाला पनि न्युमेरिकलहरू छ कि मैले प्र्याक्टिस गर्दा चाहिँ कसरी गरेको थिएँ र त्यहाँनिर आइडियाहरू चाहिँ के के चाहिन्छ त भन्ने कुरा यहाँनिर म डिटेल रूपमा दिन्छु है त। जस्तै अब यहाँनिर के छ त भन्दाखेरि हाइड्रो पावर प्लान्टमा जस्तै के हुन्छ भन्दाखेरि एभाइलेबल हेड दिएकै छ यहाँनिर होइन, हेड दिन्छ। हेड भनेको 150 मिटर दियो होइन। जस्तै अब क्याचमेन्ट एरिया भनेको के हुन्छ भन्दाखेरि 200 स्क्वायर किलोमिटर एनुअल के हुन्छ भन्दाखेरि यति दियो। अनि त्यहाँदेखि एनुअल एभरेज रेनफल भनेको चाहिँ के हुन्छ 155 सिएममा दियो। यो चाहिँ के केमा दिएको छ युनिट चाहिँ ख्याल गर्नु होला है। अनि अर्को कुरा भनेको टर्बाइन इफिसियन्सी दियो 85%, जेनेरेटर इफिसियन्सी दियो 90%, रेनफल युटिलाइजेसन पनि दियो यहाँनिर। रेनफल युटिलाइजेसन भनेको 84% दियो। हामीले चाहिँ त्यस पछाडि के गर्नु, यो गिभन पार्टहरू दिइसके पछाडि हामीले के के चाहिँ डिटरमाइन गर्नु पऱ्यो त भन्दाखेरि जस्तै पावर डेभलप निकाल्नु पऱ्यो, अनि स्पेसिफिक स्पिड निकाल्नु पऱ्यो। एज अ के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल इन्जिनियर सजेस्ट के हुन्छ भन्दाखेरि कुन टाइपको चाहिँ के हुन्छ भन्दाखेरि टर्बाइन चाहिँ के हुन्छ भन्दाखेरि युज गर्नु सकिन्छ, जब कि के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो स्पिड चाहिँ के हुन्छ भन्दाखेरि यदि रनर स्पिड भनेको चाहिँ 250 आरपिएम राख्दाखेरि ठ्याक्कै यही न्युमेरिकल आएर रहेछ क्या, ठ्याक्कै यही न्युमेरिकल रहेछ नि त हो कि होइन, ठ्याक्कै यो न्युमेरिकल नै आएर रहेछ क्या हामीलाई होइन। मैले यो म जस्तै यसरी नै अरू क्वेसनहरू पनि त्यो एउटा यो क्वेसनभित्रको त सबै नै पर्छ पर्छ, त्योभन्दा पनि एक्स्ट्रा सबै प्रिपेयर त गर्नु पऱ्यो नि त, त्यो कुराहरू छँदैछ यहाँ। अब हेरौँ एभाइलेबल हेड भनेको चाहिँ यो दिएको थियो होइन। अब यस पछाडि एभाइलेबल हेड मिटरमा दियो, अरू भनेको क्याचमेन्ट एरिया भनेको चाहिँ 200 स्क्वायर किलोमिटरमा छ। यसलाई भनेको चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा एरिया भन्ने बित्तिकै मिटर स्क्वायरमा लानु पऱ्यो। त्योबाट गराउँदाखेरि स्क्वायर किलोमिटरलाई मिटर स्क्वायरमा लानुको लागि चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ हजारले मल्टिप्लाई गर्ने होइन। अनि पछाडि त्यो हजारको पनि स्क्वायर किलोमिटर भनेको छ नि त, त्यसो गर्दा भन्दाखेरि 200 इन्टु 10को पावर 6 मिटर स्क्वायर हुने रहेछ। यसलाई चाहिँ के गर्ने भन्दाखेरि मिटरमै लाने है यो क्याचमेन्ट एरियालाई पनि। अनि रेनफल युटिलाइजेसन भन्नुभएको नि होइन, रेनफल युटिलाइजेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ 84% छ, 0.84% भइदिए यो ठिक छ होइन। अनि अर्को भनेको एनुअल एभरेज रेनफल भनेको छ नि, यो चाहिँ सिएममा दिएको छ क्या, पर के हुन्छ भन्दाखेरि एनुअलमा। यो सिएमलाई अब फेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि मिटरमा लानु पऱ्यो। त्यसो गराउँदाखेरि 155 डिभाइड बाई 100 गरेर चाहिँ 1.55 मिटरमा गइदियो। सो अनि टर्बाइन इफिसियन्सी निकाल्ने, टर्बाइन इफिसियन्सी निकाल्दाखेरि चाहिँ के हुन्छ, टर्बाइनको इफिसियन्सी क्वेसनले दियो होइन, 85% दिएको रहेछ। अनि जेनेरेटरको इफिसियन्सी दियो 0.9। अब यहाँनिर पेनिस्टोकको इफिसियन्सी चाहिँ कति हुन्छ त भन्दाखेरि 1 हुन्छ के, पेनिस्टोकको पनि हो नि त। ओभरअल इफिसियन्सी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जेनेरेटरको इफिसियन्सी इन्टु पेनिस्टोकको इफिसियन्सी इन्टु टर्बाइनको इफिसियन्सी हुन्छ। यहाँनिर चाहिँ जेनेरेटर र टर्बाइनको मात्रै दियो नि त इफिसियन्सी, पेनिस्टोकको 1 नै मान्यो। सो that total efficiency भनेको यो हुन्छ, योबाट मल्टिप्लाई गराउँदाखेरि यति आउँछ। तर तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि यो कुरालाई चाहिँ डाइरेक्ट पावरमै लेख्दा पनि हुन्छ। यो चाहिँ छोटो छोटो निकाली ननिकालिराख्ने, एकैचोटि पावर भनेको चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि मैले चाहिँ यस्तरी गर्थेँ कि पावर भनेको चाहिँ जस्तै यो जस्तै इटा क्युजी एच त छँदैछ होइन, यति त छँदैछ। तर यसलाई चाहिँ के गर्ने थियो, यो इटाकै ठाउँमा के गर्ने थियो भन्दाखेरि eta P into eta G into eta T into Q into G into H गरेर चाहिँ एकैचोटि लेखिदिन्थ्यो क्या। किन दुई दुईवटा लेख्ने त होइन, एकैचोटि हुन्छ भने। ल भन्दाखेरि जस्तै यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि क्यू हाम्रो सुरुमा भनेको चाहिँ वाटर एभाइलेबल निकाल्नु पऱ्यो नि त। वाटर एभाइलेबल निकाल्नु यो खाले न्युमेरिकलमा पहिलो कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि वाटर एभाइलेबल निकाल्नु पऱ्यो। यो पावर त छँदैछ होइन, पावर पछाडि के हुन्छ भन्दाखेरि वाटर एभाइलेबल निकाल्ने अथवा सुरुमै वाटर एभाइलेबल निकाल्दा पनि हुन्छ। वाटर एभाइलेबल मतलब चाहिँ के हुन्छ भने क्यू क्या, डिस्चार्ज चाहिँ निकाल्ने। क्यू निकाल्नुको लागि चाहिँ फर्मुला छ है त। यो खाले न्युमेरिकलमा सुरुमा भनेको एक नम्बरमा के निकाल्नु पऱ्यो अरे? क्यू निकाल्ने। क्यू मतलब वाटर एभाइलेबल। वाटर एभाइलेबलको फर्मुला के हो त भन्दाखेरि जस्तै यहाँ हेर्नु है त, यहाँ भनेको चाहिँ एक दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ, अरू बाँकी सेम नै हुन्छ है त। यहाँनिर के छ त भन्दाखेरि जस्तै वाटर एभाइलेबल भनेको त के हुन्छ, क्याचमेन्ट एरिया यो भइदियो। यो भने चाहिँ के हुन्छ भन्दाखेरि क्याचमेन्ट एरिया इन्टु के हुन्छ त भन्दाखेरि एभरेज रेनफल होइन, एभरेज रेनफल अनि त्यहाँदेखि इन्टु युटिलाइजेसन के हुन्छ भन्दाखेरि यहाँ चाहिँ के छ त भन्दाखेरि अर्को भनेको रेनफल युटिलाइजेसन। यो डिभाइड चाहिँ के हुन्छ त भन्दाखेरि टाइम हुन्छ। टाइम भनेको एनुअलबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, एक वर्षमा 365 दिन हुन्छ, 365 होइन, इन्टु अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि 24, एक दिनमा 24 आवर हुन्छ होइन, 24 आवर। अनि त्यहाँदेखि इन्टु के हुन्छ भन्दाखेरि 60 इन्टु 60 गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सबै के हुन्छ भन्दाखेरि ती एक वर्षकै जुन हाम्रो चाहिँ त्यो एनुअलमा जान्छ। यो एनुअलबाट आइसके पछाडि चाहिँ क्यु is equal to चाहिँ के हुन्छ, मिटर क्युब पर सेकेन्डमा आउनुपर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि यो फर्मुला चाहिँ क्यु निकाल्ने एक नम्बरमा। क्यु निकाल्नुको लागि के हुन्छ, क्याचमेन्ट एरिया भनेको यो दियो, यो 200 इन्टु 10को पावर 6, अनि के हुन्छ, एनुअल रेनफल भनेको यो म चेन्ज गरेँ 1.55 र रेनफल युटिलाइजेसन भनेको चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि 0.84, 84% दिएको छ नि त, त्यो भइदियो। अनि 360 into 24 into 60 into 60 गरिसके पछाडि हाम्रो क्यु भनेको चाहिँ 8.25 meter cube per second जति आउँछ। सो यस पछाडि चाहिँ यो क्यु त आइदियो। क्यु आइसके पछाडि यहाँनिर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो रेनफल युटिलाइजेसनमा चाहिँ तपाईँको के गरिरहेको हुन्छ भन्दाखेरि 1 माइनस 0.84 गरिरहेको हुन्छ। तर यो भनेको एकदमै ब्लन्डर मिस्टेक हो। वान माइनस के हुन्छ भन्दाखेरि वान माइनस त्यो गिभन पर्सेन्टेज गर्ने भनेको चाहिँ त्यो अरू केसमा हुन्छ क्या, त्यो इभ्यापोरेसन जस्तो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि अरू अरू कुरामा चाहिँ त्यो हामीले वानबाट घटाएर लेखिन्छ। वानबाट घटाउने र वानबाट नघटाउने भन्ने कुरा चाहिँ के हुन्छ, 100% माइनस के हुन्छ भन्दाखेरि त्यो गिभन पर्सेन्ट गर्ने पनि एउटा केस छ होइन। त्यो केस म पछि अर्कोमा गराउँछु। तर यो रेनफल युटिलाइजेसन भनेको त त्यहीँनिर चाहिँ युज भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ घटाउनु मिल्दैन 100%बाट। त्यसैले चाहिँ जति छ त्यतिले नै मल्टिप्लाई गर्ने। यो खाले कुरामा चाहिँ यो कुरामा ध्यान दिनुभयो। के हुन्छ त भन्दाखेरि सरले भन्नुभएको हुन्छ 100%बाट त्यो गिभन पर्सेन्ट घटाएर मात्रै त्यहाँ लेख है भन्नुभएको हुन्छ। तर के हुन्छ भन्दाखेरि यो रेनफल युटिलाइजेसनमा पनि कतिले घटाइरहेको हुन्छ कि, तर त्यो घटाइयो भने मिस्टेक हुन्छ होइन। यो मैले जुन यो धेरैवटा न्युमेरिकलहरू गरिसके पछाडि मात्र थाहा पाएको कुरा हो कि। सुरुमा म पनि कन्फ्युज भएको थिएँ। वानबाट मैले 100%बाट घटाएर नै त्यहाँ राखेको थिएँ, तर त्योले मिल्दैन रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि कुनमा घटाउने, 100%बाट त्यो गिभन पर्सेन्ट कुनमा घटाएर मात्र राख्ने र कुनमा त्यो नघटाइकन चाहिँ 100%बाट नघटाइ एज it is राख्ने भन्ने कुरा मैले क्लियर गरेँ। यसमा रेनफल युटिलाइजेसनलाई जति छ त्यतिले नै मल्टिप्लाई गरिसकेपछि हाम्रो क्यु आउँछ। क्यु आइसके पछाडि चाहिँ अब हाम्रो पावर डेभलपको फर्मुला त थाहा त्यही हो। पी is equal to के हुन्छ, इटा क्यु जी एच भइदियो। यो क्यु नि थाहा भइदियो, एच थाहा छ, जी पनि 9.81 छ। अनि त्यहाँदेखि इटा भनेको पनि त्यही दिइसकेको छ, त्यो सबैलाई मल्टिप्लाई गरेर पेनस्टोक, टर्बाइन र जुन जेनेरेटरको गरेर। योबाट गरिसके पछाडि पावर आइदियो। पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि किलोवाटमा हुन्छ, किलोवाटमै राखिदिने। यो किलोवाटमा छ नि, यो भनेको पावर जहिले पनि के हुन्छ भन्दाखेरि यो जेनेरेटर अथवा यो न्युमेरिकलको लागि पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि किलोवाटमै हुन्छ है, किलोवाटमा राखिन्छ। योबाट किलोवाटमा राखिसके पछाडि हाम्रो स्पेसिफिक स्पिडको फर्मुला त थाहा छ हामीलाई, N root over P divide by एचको power 5/4। यो 5/4 अथवा त्यो होइन एन रुट ओभर पी चाहिँ कसरी आयो भन्दा पनि यो स्पेसिफिक स्पिडको कन्सटेन्ट फर्मुला हो। योबाट हामीलाई स्पिड भनेको त्यो 250 क्वेसनले दिइसकेको छ, पावर भनेको यही पावर भइदिइहाल्यो, अनि पछाडि यो पावर भइदिइहाल्यो, अनि पछाडि एच भनेको हेड दिएकै छ। योबाट गराउँदाखेरि हाम्रो अलमोस्ट कति आउने रहेछ त भन्दाखेरि सिङ्क्रोनाइज स्पिड भनेको 1452 आरपिएम जति आउने रहेछ। 1452 आरपिएम आउनु भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले चाहिँ के चुज गर्नु सकियो त भन्दाखेरि फ्रान्सिस टर्बाइन चाहिँ युज गर्नु सकियो। सिङ्क्रोनस जुन स्पेसिफिक स्पिडको आधारमा पनि फ्रान्सिस टर्बाइन नै चुज गरियो र अर्को केसमा भने पनि जुन हाम्रो हेड दिएको हुन्छ नि, हेड अनुसार पनि फ्रान्सिस त मिडल हो नि त, त्यो भएको कारणले गर्दाखेरि फ्रान्सिसको लागि पनि जुन हेड अनुसार पनि फ्रान्सिस टर्बाइन नै चुज गर्नु सकियो। हामीले यति यति डाटा भएको, यति यति हेड भएको, यति यति जुन यो गिभन भ्यालुहरू भएको टर्बाइन जुन हाइड्रो पावर जेनेरेसनको लागि चाहिँ फ्रान्सिस टर्बाइन चाहिँ वान अफ the best हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ प्रायः जसो यो चुज गराउँदाखेरि यो खाले न्युमेरिकलमा मैले भेटेको चाहिँ के छ त भन्दाखेरि फ्रान्सिस टर्बाइन नै धेरै जसो चुज भइरहेको हुँदो रहेछ क्या, त्यस्तो है त। अब यो सेकेन्ड न्युमेरिकलहरू पनि, यो सेकेन्ड न्युमेरिकलमा सबै गिभन पार्टहरू होइन, क्याचमेन्ट एरियाहरू, हेडहरू सबै त्यो दिएकै हुन्छ। यहाँनिर के दियो भने एउटा एक्सेप्सन के दिन्छ भन्दाखेरि रेनफल के हुन्छ भन्दाखेरि त्यो भने चाहिँ 120 के हुन्छ भने पर के हुन्छ भन्दाखेरि सिएम पर एनुअम दियो होइन। अनि त्यहाँदेखि अर्को ग्रोस हेड एभाइलेबल पनि दियो, ग्रोस हेड पनि दियो। अनि पोर्सिलिन एन्ड इभापोरेसन भनेको चाहिँ यो कुरामा पोर्सिलिन र इभापोरेसनमा भनेको चाहिँ 40% दियो नि हो। यो केसमा चाहिँ वाटर एभाइलेबल क्यू निकाल्दाखेरि चाहिँ घटाउनै पर्छ क्या। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 100% माइनस के हुन्छ भन्दाखेरि 40% गरेर मात्रै राखिन्छ। अनि ओभरअल इफिसियन्सी डाइरेक्ट दिइहाल्यो। ओभरअल इफिसियन्सी मतलब तिनैवटाको इफिसियन्सी मल्टिप्लाई होइन, त्यो टर्बाइन, जेनेरेटर र पेनस्टकको गरेर चाहिँ जति आउँछ त्यो भनेको ओभरअल इफिसियन्सी भयो। अनि 1/4 अफ the के हुन्छ एभाइलेबल हेड लस्ट क्यालकुलेट भनेको छ। हामीले क्यालकुलेट गर्नुपर्ने कुरा चाहिँ के के छ त भन्दा पावर निकाल्नु भनेको छ, पावर निकाल्नु पऱ्यो, पावर डेभलप निकाल्नु पऱ्यो, इनर्जी जेनेरेटेड पर इयर निकाल्नु पऱ्यो होइन। अनि पछाडि अर्को भनेको suggested type of the turbine भने चाहिँ कुन टर्बाइन चाहिँ तपाईँले युज गर्नुको चाहिँ सजेस्ट गर्नुहुन्छ यो न्युमेरिकल गरिसकेपछि भनेर चाहिँ ठ्याक्क निकाल्नु भनेको छ। हाम्रो क्याचमेन्ट एरिया भनेको जस्तै त्यो यो भने चाहिँ चेन्ज गर्ने होइन, स्क्वायर किलोमिटरलाई चाहिँ चेन्ज गराउँदाखेरि यो आइदियो। अनि के हुन्छ भने 300 डे अपरेसन के हुन्छ 300 day operation in 1 year भने चाहिँ नि जस्तै के भनेको छ भन्दाखेरि 300 date operation in 1 year, एक वर्षमा चाहिँ के हुन्छ भने 300 दिन चाहिँ त्यो चाहिँ अपरेसनमा आउँछ अरे। अनि त्यो चाहिँ total number of operating day भनेको त हाम्रो कति भइदियो भन्दाखेरि 300 डे भइदियो नि त। त्यो भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यो 300 डे त हो होइन, यो ए क्वेसनले दिएछ यार 365 भनेको छैन है, हामीले त्यो अगाडि 365 365 लेखिरहेको हुन्थ्यौँ नि त। त्यसको कारण भन्दा पनि यहाँनिर चाहिँ गिभन कन्डिसन भनेको टाइम पिरियड भनेको चाहिँ कति दियो त भन्दाखेरि 300 डे भइदियो। 300 डेमा भने चाहिँ 24 into 60 into 60 गरेर चाहिँ के हुन्छ भन्दाखेरि टाइम भनेको चाहिँ जस्तै यो दियो के हुन्छ भने 25/90 इन्टु 10को पावर 4 के हुन्छ भन्दाखेरि सेकेन्ड पर एनुअम दियो होइन, एनुअल भ्यालु। त्योबाट गराउँदाखेरि हाम्रो के हुन्छ रेनफल भनेको चाहिँ के हुन्छ रेनफल दिँदाखेरि चाहिँ त्यो भनेको 120 के हो त्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि एनुअल के हुन्छ एनुअल एभरेज रेनफल भनेको चाहिँ 120 सिएममा दियो, यसलाई मिटरमा चेन्ज गरेर। ग्रोस हेड भनेको के दियो त भन्दाखेरि ग्रोस हेड भनेको एचजी हो। एचजी भनेको चाहिँ के हुन्छ भन्दाखेरि 822 मिटर दियो। यसलाई भनेको चाहिँ के हुन्छ हेड लस भनेको चाहिँ के हुन्छ भन्दाखेरि एचजी हो। एचएल निकाल्नु पऱ्यो भने चाहिँ क्वेसनले भनेको छ 1/4 इन्टु के हुन्छ भन्दाखेरि 1/4 टाइम्स ग्रोस हेड भनेको छ। यो क्वेसन राम्रो पढ्नु होला, क्वेसनमै यो दिएको छ। यो भनेको चाहिँ के हुन्छ, ग्रोस हेड एचजी भइदियो, एचएल पनि निस्क्यो। योबाट गराउँदाखेरि नेट हेड निकाल्ने, नेट हेड निकाल्ने। कहिलेकाहीँ के हुन्छ भने हेड लस नभनिकन फ्रिक्सन लस हेड पनि भनिरहेको हुन्छ। त्योबाट गराउँदाखेरि के हुन्छ, नेट हेड भनेको यो ग्रोस हेड छ नि, त्यो ग्रोस हेडमा चाहिँ घटाइदिने के त्यो हेड लस चाहिँ कति लस भयो त भन्दाखेरि यो हेड चाहिँ भनेको हाम्रो कति आउने रहेछ भन्दाखेरि 616 मिटर आउने रहेछ। अनि ओभरअल इफिसियन्सी भनेको 0.9 दियो। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि वाटर एभाइलेबल निकाल्ने, क्यू निकालिहाल्ने। वाटर एभाइलेबल क्यू निकाल्नुको लागि चाहिँ मैले भनेकै अनुसार चाहिँ ट्याक्कसँगले त्यो फर्मुला यहाँ लगाइहाल्ने है त। जस्तै होइन, अब यो भनेको चाहिँ क्यू छ नि त, क्याचमेन्ट एरिया हो। क्याचमेन्ट एरिया त यो हो नि त। यो क्याचमेन्ट एरिया इन्टु के हुन्छ भन्दाखेरि एभरेज के हुन्छ भने रेनफल युटिलाइजेसन, एभरेज रेनफल होइन, एनुअल एभरेज रेनफल इन्टु के हुन्छ भन्दाखेरि यहीँ राखिदिए पनि हुन्छ। यो हाम्रो जुन अगाडिको इभापोरेसन र के हुन्छ भन्दाखेरि पोर्सिलिनलाई चाहिँ होइन, त्यसलाई चाहिँ के हुन्छ भन्दा 100 माइनस 100 मतलब 1 माइनस 0.4 गरेर यहीँ मल्टिप्लाई गरेर राख्दा पनि भयो, पछाडि राख्दा पनि भइदियो। मैले चाहिँ डाइरेक्ट यहीँ राखिदिन्थेँ यो क्वेसनमा चाहिँ। अहिले चाहिँ के हुन्छ, पछाडि राखेर चाहिँ योबाट गर्दा क्यू भनेको चाहिँ अनि त्यो नराखिकन चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर क्यू भनेको चाहिँ 6640 meter cube per second आएको थियो। अब भनेको त्यो पोर्सिलिन छ नि, फ्रम गिभन क्वेसनबाट चाहिँ के हुन्छ भन्दाखेरि पोर्सिलिन र इभापोरेसन चाहिँ घटाएको छ है त। त्यहाँ घटाएर राखिदिएको छ। घटाएर राख्दाखेरि चाहिँ के हुन्छ, यो घटाएको नि त, त्योबाट गराउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यही उमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने 40%लाई चाहिँ के हुन्छ भन्दाखेरि घटाएर चाहिँ कति लेखेको छ त भन्दाखेरि यो 66 छ नि, यो 66 मल्टिप्लाई यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि 100% माइनस 40% गरेर चाहिँ 0.6 हुन्छ नि त। त्यसलाई चाहिँ मल्टिप्लाई गराउँदाखेरि हाम्रो टोटल क्यू भनेको चाहिँ वाटर एभाइलेबल डिस्चार्ज चाहिँ आउँछ। यसलाई चाहिँ अगाडि सुरुमा राख्नु र पछाडि राख्नु एउटै छ है त, मल्टिप्लाई गरिदिने। अनि यदि भने चाहिँ क्यू डिस्चार्ज भनेको चाहिँ के हुन्छ, भोल्युम पर युनिट के हुन्छ भन्दाखेरि टाइम हो नि त क्यू भनेको त। त्यसोबाट गराउँदाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो पावर डेभलप निकाल्ने। पावर डेभलप भनेको चाहिँ के हुन्छ भन्दाखेरि इटा के हुन्छ, मैले भनेको छु नि Q is equal to eta Q GH भनेको छु नि त। योबाट गराउँदा इटा दिएकै छ होइन, क्यू पनि निस्किहाल्यो, अनि त्यहाँदेखि एच दिएकै छ, जी भनेको थाहा। योबाट गर्दा पावर डेभलप भनेको चाहिँ यो किलोवाटमा आइदियो, यहाँ मेगावाटमा चेन्ज गरेर चाहिँ किलोवाटमै राख्दा पनि हुन्छ है। यो किलोवाटमा राखिसके पछाडि पावर यति आइदियो होइन। अनि त्यस पछाडि के हुन्छ, इनर्जी जेनेरेटेड पर इयरमा भनेको चाहिँ के हुन्छ, इनर्जी भनेको त पावर इन्टु टाइम हो, यो सबैलाई थाहा। यो भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि त्यो जति पावर आउँछ नि त्यसैलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो भनेको चाहिँ यो किलोवाट पावरलाई चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लाई टाइमले गर्ने। टाइम भनेको चाहिँ त्यो अपरेसन टाइम भनेको त माथि दिएको थियो नि त, कति टाइमसम्म चाहिँ अपरेसन गर्छ भन्दाखेरि 300 दिनसम्म भनेको छ। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ कति गराउँछ त भन्दाखेरि जस्तै योबाट गराइसकेपछि यो पावर यो इन्टु यो इन्टु 10को पावर 6 यो इन्टु यो भनेपछि 300 के हुन्छ भन्दाखेरि 300 दिन इन्टु 24 गर्ने, यो 60 परेन है। 300 इन्टु 24 गराउँदाखेरि हाम्रो किलोवाट आवरमा आउँछ। इनर्जीको युनिट भनेको किलोवाट our हुन्छ नि त, त्योबाट गर्दा अथवा जुल नि भन्नु सकिन्छ। त्योबाट चाहिँ हाम्रो चाहिँ यो न्युमेरिकल गरियो। अनि यसमा भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसको लागि जेनरली के चाहिँ टर्बाइन युज गर्नु पऱ्यो भन्दाखेरि पेल्टन टर्बाइन चाहिँ युज गर्नु पऱ्यो। पेल्टन टर्बाइन चाहिँ किन युज गर्नु पऱ्यो त भन्दाखेरि जस्तै पेल्टन टर्बाइन नै चुज गर्नु भने चाहिँ यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि 300 मिटरभन्दा माथि भइदियो भने हेड क्या, जुन त्यो हाइड्रो पावर प्लान्टको चाहिँ हेड भनेको 300 मिटरभन्दा माथि भइदियो भने चाहिँ त्यतिखेर चाहिँ हामीले के युज गरिन्छ भन्दाखेरि पेल्टन टर्बाइन चाहिँ युज गरिन्छ, यो के कन्डिसन अनुसार चाहिँ है त। जस्तै अनि यो म भनेको जस्तो चाहिँ अर्को के छ त भन्दाखेरि यो हाइड्रो पावर प्लान्टकै हो। यसमा भनेको यस्तरी क्वेसन दियो नि त होइन, एभाइलेबल हेड सबै यो गिभन क्वेसन।